अर्थोडक्स बाहिरको रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूले मान्ने। नेपालमा के भयो त भन्दाखेरि तपाईँको प्रोटेस्टेन्टहरू हाबी हुँदाखेरि डिसेम्बर 25लाई नेपाल सरकारले क्रिसमस डे भनेर घोषणा गरिदियो। अब रोमन, माफ गर्नु, ले नै नमानेको डिसेम्बर 25लाई चाहिँ हाम्रो सरकारले के हिसाबले क्रिसमस डे घोषणा गर्यो त्यो बुझ्न सकिएन। त्यसै गरी अब क्रिस्चियनभित्रै कतिपय यस्तो चाहिँ समूहहरू छ जसले के भन्छ भने क्रिसमस डे भनेको बाइबल अनुसार पाप हो, यो पाप गर्नु हुँदैन भन्छ। उनीहरूकै बिचमा क्लियर नभएको कुरालाई हामीले सामाजिक रूपले मान्यता कसरी दिने, एउटा पोइन्ट त्यो विरोध गर्नुको। र अर्को विद्यालय भनेको तपाईँको शैक्षिक स्थलहरू हो, त्यहाँ भनेको विद्यार्थीलाई राम्रो कुरा सिकाउने, यस्ता चाहिँ एउटा विवाद कुराहरू यस्तो चाहिँ के भन्छ भने आफैमा क्लियर नभएका अस्पष्ट कुराहरूलाई हामीले सिकाउने होइन। र अर्को नेपालको चाहिँ धर्म संस्कार संस्कृति परम्पराको इतिहास हेर्दाखेरि हामीले हिन्दू, बुद्धिस्ट, किराँत, बोन, जैनहरूसँग जोडिएको पाउँछौँ भने ती कुराहरू चाहिँ बालबच्चालाई सिकाउने हो कि यो चाहिँ हामीसँग कुनै पनि हिसाबले नजोडिएका कुराहरूलाई बालबच्चालाई त्यो पनि जबरजस्ती रूपले थोपर्ने होइन नि त। कस्तो भयो भने तपाईँको अभिभावकलाई नै चिठी लेखेर त्यो दिन चाहिँ अनिवार्य रूपले बालबच्चालाई रातो टोपी लगाएर पठाऊ भन्ने खालका जुन गतिविधि हुन थाले, यी गतिविधि त तपाईँको संवैधानिक हिसाबले या संविधानको हिसाबले पनि संविधानको मर्म विपरीत जान थाल्यो। त्यस कारणले हामीले बाध्य भएर यो गर्नु पर्यो। अनि अर्को के भयो भने अब डिसेम्बर 25 के हो त्यो विषयमा पनि म भनिदिइहालौँ। मैले अघि भने नि 345 एडीदेखि क्रिसमस मनाइयो, त्योभन्दा अगाडि थिएन। यो पनि कसले मनायो भन्दाखेरि तपाईँको रोमन पोप छ जुलियस भन्ने, उसले घोषणा गरे अब 345 एडीमा कि यसो क्रिस्टको जन्मदिन मनाऊ भनेर। त्योभन्दा अगाडिको तपाईँले इतिहास हेर्नुभयो भने विश्वभरिका चाहिँ जति पनि तपाईँको चाहिँ प्राचीन धर्मावलम्बीहरू छन्, चाहे त्यो सिरियनहरू होस्, चाहे मेसोपोटामियनहरू होस्, चाहे पर्सियनहरू होस्, चाहे चाहिँ रोमनहरू होस्, चाहे मिश्रीहरू होस्, त्यो दिन उनीहरूले सूर्य पूजा गर्ने गरेका थिए। सूर्यको आराधना भइराखेको दिनमा चाहिँ क्रिसमस घोषणा गरिदिनु भनेको आफैमा एउटा धार्मिक सांस्कृतिक अतिक्रमण पनि हो। अनि हामी चाहिँ मानवाधिकारको कुरा गर्ने, धार्मिक स्वतन्त्रताको कुरा गर्ने, हामीले चाहिँ धर्मको हरेकले आफ्नो धार्मिक अभ्यास मान्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी त्यस्ता गर्ने, तर मान्यता कसलाई दिइरहेछौँ त भन्दा एउटा धार्मिक सांस्कृतिक अतिक्रमणलाई हामी चाडको रूपमा मान्यता दिइरहेका छौँ। यस्ता कामहरूलाई चाहिँ हामीले बहिष्कार गरौँ या यस्ता कुराहरूलाई हामीले निस्तेज गरौँ भन्ने कुरा हो। अनि अब विश्वले मानिरहेको छ, नेपालले मान्दा के हुन्छ भन्ने प्रसङ्ग आउला। अरूले के गर्यो त्यो हाम्रो सरकारको कुरो होइन कि हामीले इतिहासलाई बुझ्ने हो। त डिसेम्बर 25 मान्ने नै रहरो भने त्यो सूर्य पूजाको दिन हो, सूर्य पूजा गरौँ न त, होइन? 345 एडी भनेको आजभन्दा 1755 वर्ष अगाडि त सूर्य पूजा भइरहेको थियो नि त यो दिनमा। भनेपछि त्यो 1755 वर्ष अगाडि जुन अभ्यास आजको दिनमा भइरहेको थियो त्यसलाई निरन्तरता दिउँ न त हामी भन्ने चाहिँ हाम्रो भनाइ हो क्या। र यति भन्दै म चाहिँ अब कुरो छोट्याउँछु है। हवस् त, धन्यवाद।
धन्यवाद अभिषेक जोशीज्यूलाई। विशेषतः इसाईहरूले जुन किसिमको गतिविधि सञ्चालन गरिरहेका छन्, यतिखेर इसाईको मतियार बनेर निजी विद्यालयहरूले विभिन्न किसिमका बालबालिकाहरूको बाल मस्तिष्कमा जुन किसिमले प्रभाव जमाउनको लागि विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छन्, यो क्रमलाई हामीले खुलेर विरोध गर्न सक्नुपर्छ। यदि यो नगर्ने हो भने भोलिका दिनमा हाम्रा बाल मस्तिष्क हुँदै धर्म र संस्कृति संस्कार विरुद्धमा धावा बोल्ने यो मतियार सरकारको मतियार हुन सक्छ। यिनै अभिव्यक्ति र भनाइहरू राख्दै जानुभयो। यसका लागि अभिषेकजीलाई हार्दिक धन्यवाद दिँदै अबको आफ्ना जुझारु अभिव्यक्ति राखिदिनु हुन म हिन्दू जागरण नेपाल तथा स्वयंसेवक सङ्घ नेपाल भागवत सेवा सङ्घको तर्फबाट आउनुभएका ध्रुवराज लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्छु। ध्रुवराज लुइटेल।
धन्यवाद सागरजी। अगाडि मञ्चमा आसीन देशलाई, धर्मलाई र संस्कृतिलाई माया गर्ने र आफ्नो जीवन्त शरीरलाई त्याग गरेर देश र धर्मलाई बचाइराख्ने अभियान लिएर अगाडि बढ्नुभएका हिन्दू योद्धाहरू र पत्रकार मित्र बन्धुहरू, यो देशलाई माया गर्नुपर्छ र यो धर्मलाई बचाउनुपर्छ र हाम्रो सनातन संस्कृतिलाई बचाउनुपर्छ भन्ने भाव लिएर आउनुभएका सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट नारायण। हामी जीवन पद्धतिमा जिउन सिक्यौँ, हाम्रो धर्मलाई हामी बचाउन सिक्यौँ, तर हामी लाचार भयौँ अहिले आएर। यो हाम्रो मातृभूमिलाई कसैले आँखा लगाएर तहस नहस बनाउने एउटा योजना बनाएर आयो, जुन योजनालाई हामीले परास्त पार्न गर्न सकेनौँ। त्यही पश्चात अहिले आएर हामी यसलाई परास्त गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी युवाहरू एक भएका छौँ। यसमा पूर्ण हामीमा साथ छ। यो देशलाई बचाउनु छ। कोबाट भन्दा क्रिस्चियन मिसनरीबाट। ज्वलन्त उदाहरण के छ भने अफ्रिकामा हेर्नुहोस्, अफ्रिकाका विभिन्न राष्ट्रहरूमा क्रिस्चियनहरूले समाप्त पारिसके र त्यसपछि उनीहरूको आँखा पूर्वको नेपालमाथि परेको छ। यो हिन्दू राष्ट्र नेपाललाई जति सक्दो चाँडो तहसनहस बनाएर नेपाललाई क्रिस्चियन राष्ट्र घोषणा गर्ने उद्देश्य बोकेर नेपाल छिरे। पृथ्वीनारायण शाहका पालदेखि जब नेपाल छिरे, पृथ्वीनारायण शाहले त्यतिखेरै भनेका थिए नेपालमा इसाईलाई छिराउन गलत हुनेछ, यसलाई रोक्नुपर्छ भनेर सन्देश दिएकै थिए। त्यही सन्देशको हाराहारीमा शाहवंश समाप्त पारे यी नेताहरूले, जुन यी नेताले समाप्त पारेको शाहवंश मिसनरीको एजेन्टबाट समाप्त पारेका हुन्। र यो शासन जब समाप्त पारे तब देशमा क्रिस्चियन मिसनरीले काम गर्न थाल्यो। र यो जुन काम गरिरहेको छ, यो कामले नेपालमा रहेका धर्म मात्रै समाप्त हुँदैन कि हामी नेपाली पूर्ण रूपमा समाप्त हुन्छौँ। यसमा हामी युवाहरूले अत्यन्त रूपमा बुझ्नुपर्ने जरुरत छ। इसाई मिसनरीहरूको एजेन्डा धेरै ठाउँमा उनीहरूले चलाइरहेका छन्, तर अहिले आएर विद्यालयलाई टार्गेट बनाएका छन्, जुन शिक्षा मन्त्रालय अन्तर्गत नेपालको निरीह सरकारको माध्यमबाट शिक्षा क्षेत्रमा आक्रमण गरिरहेका छन्। हामीहरूले पढ्दै गरेका नैतिक शिक्षा, हामीहरूले पढ्दै गरेका इतिहास, हामीहरूले पढ्दै गरेका धर्म ग्रन्थहरूलाई समाप्त पारेर अहिले आएर क्रिस्चियन मिसनरीको टोपी लगाउने कार्यक्रम अगाडि बढेको छ। यसलाई पूर्ण रूपमा हामी युवाहरूले यसलाई बन्द गराउनै पर्छ। नेपालमा रहेका प्याप्सन एन्ड प्याप्सनले सञ्चालन गरेका स्कुलका साथसाथै नेपाल सरकारले सञ्चालन गरेका विद्यालयहरूमा 25 डिसेम्बरको दिन जुन विद्यार्थीहरूलाई दबाब दिएर क्रिस्चियनको टोपी लगाउने र क्रिस्चियनका धर्म ग्रन्थहरूको बारेमा बताउने जुन अभियान यिनीहरूले चलाउँदैछन्, यसलाई हामीले रोक्न जरुरत छ। साथसाथै नेपाल आमालाई हामी हिन्दुत्व र हामी सनातनीले यति माया गर्छौँ, नेपाल बचे पो हामी बच्छौँ भनेर हामी यो सोच लिएर हामी सनातनीहरू आजभन्दा 4000 वर्ष अगाडि सिन्धु घाटीको सभ्यतादेखि लिएर हामी बचाउँदै आएका थियौँ। यो सभ्यतालाई समाप्त पार्न यिनीहरू पूर्ण रूपमा क्रिस्चियन मिसनरीहरू लागि परेका छन् र यो सभ्यतालाई जबसम्म हामी समाप्त पार्न सक्दैनौँ तबसम्म नेपालमा हिन्दू राष्ट्र रहिरहन्छ, नेपालमा हिन्दुत्वको भाव बाँचिरहन्छ र नेपालीमा हिन्दुत्वको खुन चलिरहन्छ। यसलाई पहिला समाप्त पारौँ अनि मात्र हामी इसाई राष्ट्र घोषणा गर्छौँ भन्ने उद्देश्य लिएर 2030सम्म नेपाललाई इसाई राष्ट्र बनाउने उद्देश्य बोकेका छन्। भूकम्पको बहाना किन नहोस्, गरिबको बहाना किन नहोस्, बिरामीको बहाना किन नहोस्, यस्ता बहाना लिएर यिनीहरू यहाँ छिरेका छन्। दलितमाथि आक्रमण गरेका छन्, दलितलाई धर्मान्तरण गरेका छन् र सोधा सादा नेपालीलाई धर्मान्तरण गरेर त्यही नेपालीमाथि दुईतिर लडाइँ गर्ने उद्देश्य भाव बनाएका छन्। जुन भाव हामी नेपाली नेपालीमाथि नै लडाइँ गराउँदैछन्, यो हामीले बुझ्न जरुरत छ। न हामी दलित थियौँ, न हामी जनजाति थियौँ, न हामी अन्य धर्मावलम्बी नै थियौँ, न अन्य पन्थ नै थियौँ, हामी त सिर्फ नेपाली सनातनी थियौँ। यो हामीले बुझ्न के जरुरत छ भने इसाईमाथि हामीले हिलो छ्याप्ने होइन कि इसाईलाई नेपालबाट हामीले लखुट्न जरुरत छ। हो, नेपालमा जति इसाई भए नेपाली, ती लोभले इसाई भए, ती धर्मान्तरणले का कारणले गर्दा इसाई भए, ती एउटा पैसाको खाँचोको कारणले गर्दा इसाई भए, यो सबै इसाई राज्य सत्ताको अनव्यवस्थाका कारणले गर्दा इसाई बने ती मान्छेहरू। र ती इसाईहरूलाई प्रश्रय गरेर नेपालभित्र छिराए उनीहरूले। छिराएपछि कोरिया, अमेरिका, जापान जस्ता देशबाट इसाई धर्म प्रचार गर्न नेपाल छिरे र नेपालका नेपालीहरूलाई इसाई बन्नुपर्छ, क्रिस्चियन बन्नुपर्छ भनेर उनीहरूले त्यो पाठ सिकाए। जुन देशमा इसाई भन्ने एउटा मान्छे नेपालमा नभएको ठाउँमा अहिले आएर जुन इसाईहरूले जुन तरिकाले आक्रमण गरिरहेका छन्, यो हामीहरूको लागि दुःखदायी घटना हो। हामी यसै त समाप्त हुँदैनौँ भन्ने हामीमा यो भान त छ, तर इसाईहरूले यसरी काम गरिरहेका छन् कि यिनीहरूलाई समाप्तै पार्ने, यिनीहरू हाम्रा शैतान हुन्, हिन्दू भनेका शैतान हुन्, यिनीहरूका मठ मन्दिरहरू भत्काउनुपर्छ, यिनीहरूका परम्पराहरू पुरै तोड्नुपर्छ र यिनीहरूको संस्कृतिहरू पुरै तोड्नुपर्छ भनेर लागिरहेका छौँ। अब पनि हामीहरूले नबुझे हामी कहिले बुझ्ने त? र यो कुराहरू पत्रकार बन्धु मित्र साथीहरू तपाईँहरूको माध्यमबाट सारा हिन्दू प्रेमी मान्छेहरूकोमा जाओस्, किनकि अब हामीहरूले सचेत हुन जरुरत छ। हामी इसाई हामीले माया गर्ने हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति जुन सनातन हाम्रा बाउ बाजे पुर्खादेखि चलिआएको परम्परा छ, त्यसलाई मान्न जरुरत छ, त्यसलाई बचाउन जरुरत छ र त्यसलाई सदैव ज्वलन्त राख्न जरुरत छ। भोलि मेरो पछाडिको पिँढीले के सोच्छ, बुवा त्यहाँ मन्दिर थियो अरे, त्यहाँ घन्टा बजाइन्थ्यो अरे, त्यहाँ शङ्ख बजाइन्थ्यो अरे, पुराना पुराना बाउ बाजेका पालमा मान्छे मर्यो भनेदेखि एउटा शङ्खको ध्वनिले पुरै मलामी डाकिन्थ्यो। त्यो प्रविधि त हट्यो हट्यो, तर मेरा पछाडिका पिँढीले यो बिर्सिनेछन् कि मेरा बाउ बाजे पनि शङ्ख घन्टे बजाउँथे भनेर, रातो टिका लगाउँथे भनेर त्यो उनीहरूले एउटा इतिहासमा पढ्ने कालखण्ड बन्नेछ। र यसलाई बचाउन जरुरत छ, यसलाई बचाउनु छ हामीले। र यो बचाउनको लागि हामी पूर्ण देशका युवाहरू अहिले जागिसकेका छौँ। हामीलाई पूर्ण देशका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामी जस्ता युवालाई साथ दिनुहोस्। यो देशलाई हामी क्रिस्चियन इसाईकरणबाट हामी बचाउनेछौँ र यो देशलाई एउटा हिन्दुत्वमय, विश्वले चिन्ने हिन्दुत्वमय भावमा पुर्याउनेछौँ। विश्वका हिन्दूहरूले के सम्झिन्थे नेपाललाई भने अमेरिकामा किन नहोस्, अस्ट्रेलियामा किन नहोस्, भारतमा किन नहोस्, पाकिस्तानमा किन नहोस्, मुस्लिम कन्ट्रीमा बसेका हिन्दूहरूले पनि एउटा विश्वको एउटा नेपाल हिन्दू राष्ट्र थियो, हामीहरूलाई केही भयो भने, यो ठाउँमा केही भयो भने, इसाईले या मुस्लिमले आक्रमण गर्यो भने हामीहरूले बस्ने ठाउँ एउटा हिन्दू राष्ट्र नेपाल छ, त्यहाँ गएर हामीहरूले शिर लुकाउन सक्नेछौँ र त्यहाँका हिन्दूहरूले हामीलाई स्वागत गर्नेछन्, हामीलाई बचाउनेछन् भन्ने उनीहरूको भाव थियो। त्यो भाव शुद्ध नेपालमा क्षणिक राजनीतिक दलहरूले समाप्त पारिदिए। त्यो उहाँहरूको हिन्दुत्वको कुठाराघात राजनीतिक दलहरूले समाप्त पारिदिए। यसलाई बचाउनु छ। अब हामी कुनै पनि नेता बन्नु छैन, कुनै पनि प्रधानमन्त्री मन्त्री खानु छैन, तर हाम्रो देश, हाम्रो राष्ट्र र हाम्रो सनातन कालदेखि चलिआएको हिन्दू धर्म जोगाउनलाई हामी पूर्ण रूपमा हामीलाई केही चाहिँदैन। हामी देशको लागि रगत र खोलो बगाउन तयार छौँ। यदि राज्यले हामीलाई त्यो गर्न दिँदैन भने हामी क्रिस्चियनमाथि पनि हाम्रो हिन्दुत्वको हतियार उठाउन हामी तयार हुनेछौँ र हामी क्रिस्चियनलाई पनि यो देशबाट हामी लखाट्न पछि हट्ने छैनौँ। जसरी रङ या मुसलमानलाई बाहिरबाट लखेटिएको छ, त्यसरी नै पनि हामी यो देशबाट क्रिस्चियनलाई लखेटेर उनीहरूकै देशमा एकजना र जेरुसलेममा पठाइदिनेछौँ भन्दै मेरा वाणी समाप्त गर्छु। धन्यवाद।
धन्यवाद ध्रुव लुइटेलज्यूलाई। विशेष गरी सनातन हिन्दू धर्म र संस्कृतिमाथि जसो किसिमको अतिक्रमण बढ्दो छ, यो क्रमलाई हामीले मुख दर्शक भएर निश्चय नै बस्न सक्दैनौँ। यिनै कुराको अभिव्यक्ति राखेर जानुभयो। सनातन हिन्दू धर्म संस्कृतिको रक्षाको लागि प्राणको आहुति दिन सक्छौँ र लिन पनि सक्छौँ। आफ्नो धर्म र संस्कृति जोगाउनको लागि आज जसरी चीनमा डोजर लगाइएको छ त्यो दिन नआओस्। हिन्दूहरूले, यी बेधर्मीहरूले जसरी हाम्रो संस्कृति, हाम्रो संस्कार र शिक्षाका मानसिकता र स्वास्थ्यका नाममा जसरी विकृति विसङ्गति बढ्दो छ, यसलाई नियन्त्रण गर्ने क्रममा सरकार पनि यस किसिमको कदममा अगाडि बढोस् र सरकारले जुन किसिमले जुन रवैया अपनाएको छ, क्रिसमस डेको दिनमा सार्वजनिक बिदा दिने भनेर जुन किसिमको रवैया दिएको छ, राष्ट्रिय एकता दिवसमा बिदा दिन नसक्ने क्रममा सरकार यदि यो भने क्रिसमस डेलाई बिदा दिन्छु भनेर प्रतिबद्धता जनाइरहेको अवस्थामा हामीले निश्चय नै यो दिनलाई सरकार पनि यसमा नियोजित रूपमा लागेको छ भन्ने भान लागेको छ। यही विषयको बिचमा रहेर अब म आफ्नो विचार राखिदिनको लागि शिवसेना नेपालका तर्फबाट मधुरका संयोजक रहनुभएका मनोज सापकोटाजीलाई आफ्ना तर्कसङ्गत विषयहरू राखिदिन म हार्दिक मनोज सापकोटाजी।
धन्यवाद। उपस्थित पत्रकार मित्रहरू, हामी वास्तवमा अहिले जुन किसिमले क्रिस्चियन अतिक्रमण बढेको छ यो देशमा, यस विरुद्ध हिन्दू बाहुल्य रहेको हाम्रो देशमै रहेर पनि पत्रकार सम्मेलन गरेर सरकारलाई खबरदारी, साथै ती अतिक्रमणकारीहरूलाई खबरदारी गर्नु परिरहेछ। योभन्दा ठुलो विडम्बना मैले यो जीवनमा कहिले भोगेको छैन। धेरै कुराहरू पहिले हामीले एक किसिमले इसाईहरूको यही अतिक्रमणहरू सम्बन्धी उनीहरूको ठुलो ठुलो कार्यक्रमहरू असफल बनाएको छौँ। तपाईँहरूलाई पक्कै पनि जानकारी होला। शिक्षा क्षेत्रमा मात्रै होइन, इसाई मिसनरीहरू प्राय मुसा बनेर आउने र पछि सिंह बनेर राज गर्ने विश्व इतिहासमा हामीले देखेका छौँ। त्यही कुरालाई निरन्तरता दिँदै जसरी उनीहरूले आज यो आँखा चिम्ल भनेर बाइबल दिए, अफ्रिकाको मैले कहानी सुनाउँछु तपाईँहरूलाई।
आँखा चिम्ल भनेर यो बाइबल दिए, आँखा खोले। सिङ्गो अफ्रिकामा जमिन इसाईहरूसँग थियो र पुस्तक किताब चाहिँ त्यहाँका अफ्रिकनहरूसँग थिए। नेपालमा त्यही नीति लिएका छन्। हरेक क्षेत्र, हरेक विभाग, हरेक प्रशासन तपाईँको हुँदाहुँदै नेपालको कुनै पनि क्षेत्र सायद इसाईकरणबाट चाहिँ बचेको छैन। महत्त्वपूर्ण कुरा के छ भने यो टोपी मात्रै लगाउँदैनन्। म अभियानका साथीहरूलाई अलिकति केही जानकारी पनि गराउन चाहेँ। धेरै स्कुलहरूमा मैले प्रत्यक्ष अनुगमन गरेर चाहिँ प्रे पनि गराउँदो रहेछन्। धेरै स्कुलहरूमा, धेरै प्राइभेट स्कुलहरूमा चाहिँ इसाईको जुन उनीहरूको प्रे गर्ने, उनीहरूको गाना हुन्छ वा त्यो प्रे गर्ने हुन्छ, त्यो पनि गराउने रहेछन् र खबरदारी गर्ने गरेको पनि छु। जिम्मेवार हरेक पक्षको मान्छे हुन्छ, तपाईँ पनि हुनुहुन्छ, म पनि छु र समग्र हामीले सरकारलाई मात्रै दोषी दिन सक्दैनौँ। हामी आज यहाँ पत्रकार सम्मेलन मात्रै गर्न आएका छैनौँ, किनभने हिन्दूहरू सधैँ यो भोला भएर अब बस्दैनन्। यो चेतावनी होस्, यस देवभूमि तपोभूमिमा प्रत्यक्ष अप्रत्यक्ष आँखा लगाउने ती तमाम विदेशी शक्तिहरू जो वास्तवमै इसाईकरण मार्फत यो देशलाई बर्बाद गराउन आएका छन्, उनीहरूलाई चेतावनी दिन आएका हौँ। चेतावनी यो मानेमा दिएका छौँ कि तिमीहरूको यो जति पनि हाम्रो देशलाई बर्बाद बनाउने रणनीतिहरू छ, त्यो रणनीति विरुद्ध हामी अब नेपालका सनातनीहरू, ओमकार परिवारका युवाहरू र हिन्दूहरू जाइ लाग्नेछौँ। हामीले जाइ लागेको धेरै उदाहरण पनि दिइसक्यौँ। यसलाई तपाईँहरूले चेतावनीको रूपमा लिइदिनु होला। साथै नेपाल सरकारलाई हामी अनुरोध गर्दछौँ, विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि जुन क्रिस्चियन इसाईबाट जुन किसिमले लोभ प्रलोभन देखाई यो टोपी बाँड्ने र यो 25 डिसेम्बरलाई चाहिँ उनीहरूले नेपालकै चाडपर्वको रूपमा मनाउन बाध्य जुन बनाइएको छ, त्यो नगर्न नगराउनको लागि हार्दिक अनुरोध गर्दछौँ। यदि यही चलन रहिरहेमा यसपालि त हामीले पत्रकार सम्मेलन गरेका छौँ, अर्को सालबाट हामी प्रत्यक्ष जनकारवाहीमा ओर्लिन्छौँ भन्ने हामी चेतावनी दिन चाहन्छौँ। साथसाथै नेपाल भूमिमा रहनुभएका तमाम ओमका परिवार तथा सनातनीहरूलाई, साथै सुतेर बस्नुभएका हिन्दू आमा बुवाहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफ्नो छोराछोरीलाई स्कुलमा कुन गतिविधि गराइरहेका छन् र इसाईबाट प्रभावित बनाउनको लागि जुन किसिमले यो क्रिसमस डे भनेर मनाइन्छ, टोपी लगाइन्छ, अनिखेरि त्यो एक किसिमले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूलाई इसाईकरणमा प्रभावित हुनलाई जुन कार्यक्रम गरिन्छ, यो विरुद्ध तपाईँहरू घर घरबाटै आफ्ना विद्यालय विरुद्ध यदि तपाईँहरूले यो कुकर्म वा यो नेपालको मौलिक धर्म संस्कार संस्कृति मास्नलाई यो गतिविधि गर्नुभएको छ भने हामी हाम्रो छोराहरू छोरीहरू तपाईँको विद्यालयबाट निकालेर जुन स्कुलमा यो गतिविधि गराइँदैन त्यो स्कुलमा हाम्रो छोराछोरीलाई भर्ना गराउन बाध्य हुनेछौँ भन्ने कुरो स्कुलहरूमा तपाईँहरूले पनि अभिभावकहरूले पनि यो कुरा गरिदिनु भयो र स्कुललाई चेतावनी दिनुभयो भने त्यो स्कुलहरूले पक्कै पनि लाभको लागि भए पनि जसरी लाभको लागि उनीहरूले त्यो गतिविधि गराइरहेका छन् त्यसै गरी विद्यार्थी नै नपढ्लान् भनेर चाहिँ वास्तवमा यस्ता खालको अनर्गल गतिविधिहरू गर्न दिँदैनन् भन्ने हामीले विश्वास लिएको छौँ। हामी आग्रह गर्न चाहन्छौँ। हामी ती तमाम स्कुल सञ्चालक व्यवस्थापक समिति साथै एन्टायर टिम प्याप्सन एन्ड प्याप्सनलाई पनि हामी आग्रहको साथसाथै चेतावनी दिन चाहन्छौँ। यदि तपाईँहरूले यो गतिविधि रोक्न र रोकाउनको लागि आफ्नो पहल कदम आजैबाट सुरु गर्नु भएन भने नेपाली जनताले जन जन स्तरबाट तपाईँहरूलाई कारवाही गर्नेछन् र यो कारवाही कति ठुलोसम्म हुन सक्छ भन्ने कुरो तपाईँहरूले त्यो गरिसकेपछि, त्यो भोगिसकेपछि थाहा पाउनुहुनेछ। त्यसैले यसलाई आग्रहको साथसाथै यसलाई ठुलो चेतावनीको रूपमा लिइदिनु हुन हार्दिक आग्रह गर्दै हामी ती शक्तिहरूलाई पनि चेतावनी दिन चाहन्छौँ। तपाईँहरूलाई धेरै ठाउँ हामीले धक्का दिइसकेका छौँ, धेरै ठाउँबाट तपाईँहरू हाम्रो कदमबाट भाग्न बाध्य भइसक्नु भएको छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले गर्ने यस्ता खालको गतिविधि विरुद्ध तपाईँहरूले हाम्रो नेपाली सनातनी युवाहरूको सामना गर्नुपर्नेछ भन्ने चेतावनी दिँदै यस्ता खालको गतिविधिबाट भागेर तपाईँहरूले अन्तिममा मैले एउटा कुरो भन्न चाहे, हामी कुनै पनि धर्मको विरोधी होइनौँ, तर त्यो धर्मले यदि यस देवभूमि तपोभूमिको मौलिक धर्म संस्कार संस्कृति इतिहास मेट्न चाहन्छ भने त्यो नेपालीलाई, वीर गोर्खालीहरूलाई र वीर हिन्दूहरूलाई कदापि मान्य हुने छैन। त्यसका विरुद्ध हामी जुनसुकै किसिमको आन्दोलन गर्न र कारवाही गर्न तयार छौँ, सक्षम छौँ भन्ने जानकारी दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मनोजजी। उहाँको जुझारुपन साँच्चै नै सनातन हिन्दू धर्म संस्कृतिमाथि यदि बेधर्मीहरूले यस्तै किसिमको गतिविधि नरोक्ने हो भने हामी उनीहरूका किल्ला भत्काउन सक्छौँ। विगतको इतिहास साँची छ, हामी चुप लागेर बस्दैनौँ। अब क्रिसमस डेजका नाममा राज्यले संरक्षण दिएर सार्वजनिक बिदा दिने क्रमलाई जसरी घोषणा गरिएको छ र बिदा दिने निर्णय गरियो भने हामी मान्ने छैनौँ, किनकि हाम्रा धेरै पर्वहरूका बिदा मासिएका छन्। हामीले किन राज्य सञ्चालनमा धेरै किसिमका पर्व बिदाहरूलाई हामीले एक किसिमले सहज रूपमा लिएर आफूलाई अस्वीकार्य हुँदाहुँदै पनि राज्यमा धेरै किसिमका बिदाहरूमा हामीले कटौतीलाई सहज रूपमा लिएका थियौँ। तर यो हाम्रो कमजोरी होइन, हामीले राज्यमा धेरै किसिमका कार्यहरू गर्नुपर्छ भन्ने यिनै मानसिकता यिनै उपजका साथ विशेष रूपमा आफ्नो अभिव्यक्ति राखेर जानुभयो शिवसेना नेपालका मधुरका संयोजक मनोज सापकोटाजी। मैले यहाँ भर्खरै देखेँ विश्व हिन्दू महासंघ उपत्यका समितिका संयोजक केन्द्रीय उपाध्यक्ष दिनेश कुमार श्रीरापतिजी आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि यो जुझारु अभिव्यक्तिकै बिचमा यतिखेर हामीले भन्नुपर्छ वीर गोर्खालीका अभियन्ता अनि एटिएफ ग्रुप अहिले यतिखेर राष्ट्रवादी ढङ्गले साँच्चै नै जुझारु युवाको अभिव्यक्त गरिरहनु हुने, प्रतिनिधित्व गरिरहनु हुने, यतिखेर साँच्चै उहाँले हरेक किसिमका गतिविधिमा पनि संलग्न रहँदै आउनुभएका मित्र हुनुहुन्छ। उहाँले हामीले भन्नै पर्छ, देउदाजीलाई सम्झिँदाखेरि हामीले राष्ट्रियता, राष्ट्रिय सङ्कटको घडीमा विभिन्न किसिमका गतिविधिमा यतिखेर हामीले उहाँहरूको सँगै हामी काँधमा काँध मिलाएर हामी अगाडि बढिरहेका छौँ। यही बिचमा नगेन्द्र देउदाजीलाई आफ्नो अभिव्यक्ति राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सागर थापाज्यू। उपस्थित महानुभावहरू, उपस्थित पत्रकार साथीहरू, आज देशमा जसरी दुई तिहाई सरकारले चलाएको देश भन्छौँ हामी, तर यो देश आज जम्मा जम्मी 3% क्रिस्चियनिटी मुलुकको भरमा चलेको सरकार रहेछ भनेर हामीले स्पष्ट देखिरहेको अवस्था हो। यति मात्र होइन, हिजोको दिनमा आन्दोलन जसरी 62-63 को आन्दोलन भयो, त्यो आन्दोलनमा हामीले भनेका थियौँ कि नेपाललाई हिन्दू अधिराज्य नेपाल र राजसत्ता यो देशबाट हटाउनु पर्छ भनेर कुनै नेपाली आन्दोलन गरेका थिएनौँ। तर केही पश्चिमा मुलुकका केही व्यक्तित्वको प्रब्लममा परेर पैसाको भरमा हरियो डलरमा बिकेर केही नेताहरूले रातारात धर्मनिरपेक्षता परिवर्तन गर्ने काम गर्यो। यो मात्र होइन कि आज देशमा एकमात्र हिन्दू अधिराज्य नेपाल रहेको अवस्थामा यो खेल इन्डिया भारतले पनि खेलेको हो भनेर हामीले पुष्टि र प्रमाणसहित हामीले प्रमाण पेश गर्नुपर्ने आवश्यकता रहेको साथीहरू। यो मात्र होइन, भारतले किन यस देशलाई हिन्दू अधिराज्य नेपालबाट विस्थापित गर्न खोजेको छ भनेरबाट हामी भन्न चाहन्छौँ साथीहरू। आज भन्नै पर्छ कि भारतले उहाँको आज विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई हटाएर भारतलाई हिन्दू अधिराज्य नेपाल बनाउन, भारतलाई हिन्दूको नाममा संख्या दिएर मात्र भारत हिन्दू अधिराज्य बनाउन खोजिरहेको मोदीले यो देशमा क्रिस्चियनिटी मुलुकलाई बनाउन खोजिरहेको साथीहरू। यो देशमा भारतले हिन्दू अधिराज्य नेपाल फर्काउँदैन, विश्वस्त रहनु साथीहरू। हामी भारतको मोदीलाई भन्छौँ, भारतको मोदीले यो देशमा राजा फर्काउँछ, भारतको मोदीले यो देशमा हिन्दू अधिराज्य नेपाल फर्काउँछ। अनि हाम्रा साथीहरू पशुपतिनाथको मन्दिरमा गएर घण्ट बजाउँछ, टिका लगाउँछ, तर हिन्दूको नारा बोकेर सडकमा उत्रिँदैन, भारतमा हात उघार भिजाएर बस्छ। अनि हामी भन्छौँ कि क्रिस्चियनले पेले यो देशमा हो। आज पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, पत्रकार सम्मेलन गरेर आज हामी हिन्दूको पहिचान बोकिरहेका छौँ। आज मलाई घिन लाग्छ, मलाई अस्तित्व बोध भएको एउटा हिन्दूको युवा भनेर मलाई घिन लाग्दो कुरा भएको छ। 2% को क्रिस्चियनको लागि हामी पत्रकार सम्मेलन गरिरहेका छौँ कि हामी 2%ले गरेको कुनै गतिविधिलाई हामी 94%ले हटाउन सक्दैनौँ र पत्रकार मार्फत हामीले यो आवाज पुर्याइरहने आवश्यकता हामीले ठानिरहेका छौँ। यो नै देशको वास्तविकता रहेको छ कि अब क्रिस्चियन हामीले भन्दै आएका छौँ, नेपालमा 4 जात 36 वर्ण रहेको देश हो। हामी यो देशमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले मूल्य र मान्यता बोकिरहेको अवस्थामा आज केही व्यक्तिले गरेर नेपाललाई एउटा विभाजित गरेर धर्म युद्धतिर लाने एउटा खेल खेलिरहेको छ। म यो खेललाई रोक्नको निमित्त, हामीले यो खेललाई रोक्नको निमित्त आज हिन्दूको नारा बोकेर हामी उभिरहेका छौँ। हिन्दूको नारा बोकेर हामीले देशलाई हिन्दू अधिराज्यको मार्फत हिन्दूले देश चलाउनु पर्छ भनेर हामीले यो नारा बोकिरहेको रहेको अवस्था होइन कि देशको आइडेन्टिटीको रूपमा भोलि हामी एउटा हिन्दूले एउटा क्रिस्चियन नमारोस्, एउटा हिन्दूले एउटा मुसलमान नमारोस्, जो मरे पनि नेपालका दाजुभाइ मर्ने हो भनेर मर्छन् भनेर हामीले आज हिन्दुत्वको नारा बोकेर हामी अगाडि बढिरहेको अवस्था हो। हामी जब अहिले गर्वका साथ भन्छौँ हामी 94% ओमकार परिवार छौँ भनेर हामी दम्ब लिएर बसेका छौँ नि, यो दम्ब कुनै दिन 40%मा घटेर आयो भने अनि तब मात्र हाम्रो दिमागमा बुद्धि पलाउँछ कि यो देशको रक्षा गर्नको निमित्त जसरी पृथ्वीनारायण शाहले तरबार बोकेर हिँडे त्यो दिनमा सयौं पृथ्वीनारायण शाह जस्तो व्यक्तित्वले तरबार बोकेर देशको रक्षा र हिन्दुत्वको रक्षा गर्नको निमित्त नेपालीको शिर काट्नको अगाडि बढिरहनु पर्छ। त्यसको अन्त्यको निमित्त आज हिन्दू अधिराज्य नेपालको हामीले पुनर्स्थापना गर्यौँ। र यो कुरा क्रिस्चियनका केही क्रिसमस डे बनाउनु पर्छ भनेर चर्च के अरे तपाईँको स्कुलमा बच्चाहरूलाई टोपी लगाउने क्रिसमस डे बनाउने भनेर एउटा हामीले त्यसको विरोध गरिरहेका छौँ। तर सरकारले नै, उपराष्ट्रपतिले नै केही ठाउँमा गएर बाइबल पढेको इतिहास हामीले पढिरहेका छौँ। कुनै ठाउँमा गएर बाइबल मान्ने सरकार नै क्रिस्चियन भएको कारणले गर्दाखेरि यो स्कुलमा आज क्रिसमस डे बनाउन दिनुपर्छ भनेर सरकारले नै प्रचार गरिरहेको अवस्था हो। यसलाई निषेध गर्नको निमित्त अब हामी कुनै किराँत भएर होइन, कुनै धर्म, कुनै बौद्धिक धर्म भएर होइन, कुनै हामी कुनै विभिन्न जातको कुनै धर्म भएर होइन, देशलाई बचाउने भने 94 रहेको अवस्था छ। यो एकजुट हुन पर्ने आवश्यकता हामीले ठानेको छौँ। होइन भने देशमा रक्तपातको सिर्जना हुनेछ, देशमा नेपाली दाजुभाइ एक आपसमा लडेर मृत्यु हुने आवश्यकता हामीले देखिरहेको अवस्थामा हामीले यसको रोक्नको निमित्त आज हिन्दूको आवाज बोकेर हामी लागि परेका छौँ। म विदेशमा यो टेलिभिजन मार्फत म विदेशमा रहनुभएका 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि अब तपाईँहरूले दिएको सुझावलाई तपाईँले जसरी हिन्दुत्वको नारा विदेशमा रहेर पनि हामीलाई साथ दिनु भइरहेको अवस्था थियो, अब देशलाई बचाउनको निमित्त तपाईँले त्यो ठाउँ छोडेर नेपालमा आउनुपर्ने, तपाईँले नेपालको अस्तित्व मेटिसक्यो, तपाईँले नेपाल आउनुपर्छ भनेर तपाईँलाई हामीले हार गुहार गरिरहेको अवस्था र अहिले पनि गुहार्न पर्ने अवस्था हामीले ठानेको छौँ। किनकि नेपालमा बस्नुभएका तमाम गुरुहरू आज हिजो भर्खर तपाईँले हामीले विगतमा गऱ्यौँ, विभिन्न धर्म गुरुले गरिरहेको आमसभामा हेर्नु, लाखौं नेपाली जनताहरू उत्रेर ओमको झन्डा बोकेर हामीले नारा लगाएको अवस्था थियो। तर त्यो नारा एक दिनको निमित्त मात्रै रहेछ। प्रचण्डले रातारात त्यो गुरुलाई तपाईँको पैसा दिएर त्यो तपाईँको हिन्दूको नारा नै मेटाउने पहिचान काम गर्यो। यस्तो रहेछन् धर्म गुरुहरू पनि। हामीलाई गुरुहरूमाथि मध्ये विश्वास छैन। हामी यहाँ रहेका केही ठाडा टिका लगाएर, केही जनाइ लगाएर मात्रै देशको रक्षा र हिन्दूको रक्षा हुन्छ भनेर हामीले विश्वास गरिरहेका छैनौँ साथीहरू। आज घरमा शङ्ख बजाउँछन्, घरमा देवी देवताको पूजा गर्छन्, मन्दिरमा गएर टिका लगाउँछन्, यति मात्रै गरेर देशको पहिचान समाप्त पार्ने काम हामीले गरिरहेका छौँ। देशको पहिचान र हिन्दू अधिराज्यको नेपालको पहिचानको निमित्त अब आन्दोलन गर्ने हो भने हामीले ठाडो टिका लगाउनु छ भने तपाईँ सडकमा आएर हामीलाई एकैबद्धताको साथ दिनुहोस्। हामी तपाईँले लगाएको जनाइको अस्तित्व हामी मेटाउन दिने छैनौँ। तपाईँले मन्दिरमा गएर टिका लगाउनु भएको अस्तित्व हामी मेटाउन दिने छैनौँ। तपाईँले गर्नुभएको हरेक धर्म सांस्कृतिक गर्नुभएको कार्यक्रमलाई हामी तपाईँको पहिचानलाई मेटाउन दिने छैनौँ। नेपाली जनताको हामीलाई साथको अपेक्षा रहेको छ। यो अपेक्षालाई तपाईँले साथ दिनुभयो भने हामी अवश्य नै निर्णायक आन्दोलनको अगाडि सुरुवात गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, जय देश, जय नरेश, जय हिन्दू अधिराज्य नेपाल।